नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। झन्डै 1.5 महिना पुग्दा पनि एउटै कुराले बारम्बार हरेक नेपालीहरूको कान खाइरहेको छ। सिंहदरबार मात्रै होइन, सर्वोच्च र संसद मात्रै होइन, शासक तबकाले देश त यति मात्रै हो भन्दै आएको काठमाडौँ मात्रै पनि होइन। भदौ 24मा सिङ्गो देश जलिरहेको थियो। जेनजीको मात्रै आक्रोश थिएन। अहिले आएर खुल्दै गएका तथ्यहरूलाई हेर्दा स्वार्थ समूहले छानी छानी देशका धरोहरमाथि आगो झोसेको थियो। त्यो समय यस्तो थियो, सरकार थिएन, कानुन थिएन, एक आह्वानमै भिडलाई रोक्न सक्ने नेता थिएन, चारैतिर तबाही मचिएको थियो। नेताहरू धमाधम हेलिकप्टर चढेर लुक्दै थिए, प्रहरीलाई वर्दी खोलेर नाङ्गो पारिँदै थियो। तर यो सङ्कटलाई संयमित भएर समाधानतर्फ लैजाने एउटै मात्र शक्ति थियो, नेपाली सेना। सेनाले देश हातमा लिएर डरलाग्दो अवस्थाबाट जोगायो। राष्ट्रपतिले जेनजीको म्यान्डेटलाई सम्मान गर्दै अन्तरिम सरकार निर्माण गरेर नयाँ निकास दिए। देश एउटा बाटोमा हिँडिरहेको छ, तर मानिसहरूको प्रश्न, शङ्का र आरोप सेनामाथि नै छ, किनकि उसले देशका धरोहर जोगाउन सक्थ्यो तर सकेन भन्ने छ। एउटा म पनि शङ्का राख्छु, नेपाल र भारत बीचको सैन्य सम्बन्धको विशेषता, जहाँ दुवै देशका प्रधान सेनापतिहरूलाई एक अर्काले मानार्थ उपाधि दिन्छन्, यो सम्बन्धको आयाम र विशेषता मात्रै हो कि लुकेको खतरा पनि? यो अभ्यासले नेपाललाई कमजोर बेला भारतीय सेना प्रवेशको ढोका खुल्छ कि खुल्दैन? यदि सेनाले जनतामाथि गोली चलाएको भए यो सम्बन्ध हस्तक्षेपमा परिणत हुन सक्थ्यो कि सक्थेन? यस्ता धेरै विषयहरू छन् जो चर्चामा छन् तर अस्वीकार्य छन्। निर्मम सत्य के हो भने सेनाले सिंहदरबारको कंक्रिट र माटोको इँटालाई होइन, देशको सार्वभौमिकतालाई जोगाएको छ। अब एउटा मात्रै विषय छ, सेना, राष्ट्रपति, दल र जेनजीहरू के गर्छन्, किनकि हुनुपर्ने कामहरू अझै पनि भएका छैनन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। मान्छेहरूलाई सेनाले सिंहदरबार किन जोगाएन भन्ने अझै पनि मनमा छ, तर डरलाग्दो अवस्थाबाट देश जोगाएको बारे अधिकांश अनभिज्ञ नै छन्। धेरैलाई यो कुरा थाहा छैन कि जब नेपालमा प्रधान सेनापतिको नियुक्ति हुन्छ, भारतीय सरकार र त्यहाँका राष्ट्रपतिले मानार्थ प्रधान सेनापतिको उपाधि दिन्छन्। जब भारतमा सेनापतिको नियुक्ति हुन्छ, उसै गरी नेपालका राष्ट्रपतिले समेत मानार्थ प्रधान सेनापतिको उपाधि दिन्छन्। यो अभ्यास भारत बाहेक अरू देशसँग देखिन्न। अर्थात् नेपाल र भारत बीच सैन्य हिसाबले हेर्दा सम्बन्ध यस्तो छ जुन फरक देशको जस्तो देखिन्न। यसको अर्थ यो पनि हो कि नेपाली सेना कमजोर बन्न बित्तिकै वा देशमा सङ्कट पर्दा संयमता गुमाउन बित्तिकै भारतीय सेना नेपाल प्रवेश गर्न खासै ठुलो कारण चाहिन्न। जेनजी विद्रोहपछि भारतीय सेनाले प्रधान सेनापतिलाई सहयोगका लागि आउन तयार रहेको भन्दै सन्देश पठाएको विषय पनि सार्वजनिक भएको थियो। अब यी सबै कुराहरूलाई हेर्दा थाहा हुन्छ कति गम्भीर र डरलाग्दो अवस्थाबाट नेपाली सेनाले सङ्कटका बेला देश जोगाएको छ। माथि हामीले उल्लेख गरेको तथ्य नेपाल र भारत बीचको विशिष्ट सम्बन्ध मात्रै होइन, यो लुप होल पनि हो जसले भारतलाई जुनसुकै बेला पनि खेल्न सजिलो बनाउँछ। भारतीय योजना अनुसार अधिकांश फेरबदल हुँदै आएको विगतलाई हेर्दा यसमा भारतको स्वार्थ छैन भन्न सक्ने अवस्था पनि छैन। तर देशलाई जोगाएको सेनाले अब के गर्छ भन्ने सबैभन्दा ठुलो प्रश्न छ। राष्ट्रपति वा दल र जेनजीले अब के गर्छन् भन्ने प्रश्न पनि सँगसँगै जोडिएर आउँछ। असोज 31मा पत्रकार सम्मेलन गरी सबै कुरा स्पष्ट पारेको सेनाले भनेको छ, सिंहदरबार जोगाउने प्रयास गर्दा गर्दै पनि जनता जोगाउनु पर्ने बाध्यतामा परियो। अर्थात् जनतामाथि गोली चलाएर सिंहदरबार जोगाउनु पर्ने प्रयासबाट सेना ब्याक भयो। गोली चलाएको भए अर्को दुर्घटना निम्तिने पक्का थियो।
सिंहदरबारकै कुरा गर्दा पनि अत्यन्त संयमता अपनाई घातक शक्तिभन्दा कमका उपायहरू, ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो। ठुलो सङ्ख्यामा चारै दिशाबाट अत्यन्त आक्रोशित जत्थाभित्र छिरेपछि ठुलो मानवीय क्षतिको माध्यमबाट बाहेक नरोकिने कुरा प्रष्ट देखियो। मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु।
सेनाले स्पष्ट भनेको छ, हामी राजनीति गर्दैनौँ, हाम्रो संस्था राजनीति गर्नका लागि बनेको पनि होइन। तर भन्दा भन्दै पनि सेनाकै सहजीकरणमा सरकार बन्नेदेखि राष्ट्रपतिबाट राजनैतिक परिवर्तन गराउनु पर्ने कामहरू भए। राजनीतिले लत्तो छोड्दा देश सेनाकै हातमा पुग्छ भन्ने तथ्य यसपटक पनि स्थापित भयो। त्यसैले सेनालाई देश जोगाउने अन्तिम शक्तिभन्दा अरू सोच्नु हालका लागि बेकार बन्नेछ। अहिले देशलाई निकास दिने जिम्मेवारीको प्रमुख पात्र राष्ट्रपति रामचन्द्र पौडेल बनेका छन्। सरकार र दलहरूलाई मिलाएर जेनजीका एजेन्डाहरू सम्बोधन गर्न भूमिका खेलिरहेका छन्। अब राष्ट्रपतिकै अग्रसरतामा हुन सक्ने केही सम्भावित दृश्यहरूबारे चर्चा गरौँ। यदि यो सरकारले समयमै चुनाव गराउन सकेन भने चुनाव नभएकै न्युमा अब बाँकी रहेको झन्डै 4 महिनापछि राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्कीलाई फ्याँक्न सक्छन्, दलहरूलाई सत्ता बुझाउन सक्छन्। रिस्क नै लिएर जेनजीका मुद्दा सम्बोधन गर्ने ठाउँमा पनि छन्। प्रधानमन्त्री सुशीला कार्कीले सिफारिस गरेको खण्डमा सडकको जनादेशबाट बनेको सरकार भन्दै केही संविधानका धाराहरू सम्बोधन गर्न सक्ने अवस्था पनि छ। राष्ट्रपतिकै सहजीकरणमा अहिलेका दल र सरकारबीच संवाद भइरहेको छ। यो अवस्थामा दल र आन्दोलनकर्ता जेनजीहरूलाई एकै ठाउँमा राखेर मुद्दाहरू छलफल हुन सक्छन्। त्यसो हुँदा दलहरूले चाहे संविधान संशोधनको बाटो खुल्ला छ, त्यहाँबाट समेत जेनजीका मागहरू पुरा हुन सक्छन्। फागुन 21मा चुनाव तोकिएको छ। एमाले जस्ता दलहरू चुनाव हुँदैन भन्दैछन्। सरकार र दलहरूलाई जोड्ने पुल बन्दै समयमै चुनाव गराउन सक्छन्। जेनजी प्रदर्शनकै क्रममा प्रधानमन्त्री जस्तो राजीनामा बुझाएर भागेको भए स्वतः संविधान र व्यवस्थै नरहने अवस्था बन्थ्यो, तर राष्ट्रपति बलियो अडानमा बसेकै कारण संविधान जोगियो। अब अर्को महत्त्वपूर्ण कुरा दल र जेनजीहरूले के गर्छन् भन्ने छ। यही विद्रोहकै जगमा एक ढिक्का भएर काङ्ग्रेस र एमालेको विकल्प स्वरूप दल बनाएर निर्वाचनमा जान सक्छन्। विराज ढुङ्गाना सहितका जेनजीहरूले दल खोल्ने घोषणा गरेका छन्, तर सबै जेनजीहरू त्यसमा आबद्ध छैनन्। चुनावमा पनि नजाने र कुनै विचारधारा समेत स्पष्ट नभएपछि त्यो दल विकल्प बन्ने सम्भावना रहेन। तथापि सुशासनका पक्षमा उसले खबरदारी गर्न सक्छ। नासाले पत्याएका सीके राउतदेखि जनताले पत्याएका रवि र बालेनहरूलाई पत्तासा बनाउन सफल भइरहेका एमाले कङ्ग्रेसहरूलाई जेनजीले कुन रणनीति अपनाएर सक्लान्? सङ्कटलाई मौका बनाएर नेतृत्व गर्न नआएका बालेनलाई एकजना अभियन्ता यीले तह लगाउने सम्भावना बढ्दै गएको छ। त्यसैले बालेन आफै नेतृत्व गरी मैदानमा नआउँदासम्म उनी पनि विकल्पको ब बन्न लायक रहने छैनन्। यो ऐतिहासिक परिवर्तनपछि जेनजीले गर्नुपर्ने देशभर आफ्ना प्रतिनिधि तयार पार्ने हो। 165 प्रत्यक्ष सहित 110 समानुपातिकमा स्थान जमाउन पनि दल खोल्नै पर्ने अवस्था छ। यो अवस्थामा उपयुक्त र सक्षम उम्मेद्वार खडा गर्न सक्नु पर्थ्यो, तर अब बाँकी रहेको 4.5 महिनामा त्यो सबै सम्भव देखिन्न। त्यसैले चुनाव मार्फत हैकम जमाउन आउने पुरानै दलहरू देखिन्छन्। त्यसमा पनि जेनजीहरू एक ठाउँमा छैनन्, सबैका आफ्नै स्वार्थ समूह छन्, सबैलाई कसै न कसैले परिचालित गरेको देखिन्छ। यस्तो अवस्थामा जनताले विश्वास गर्न मुस्किल पर्नेछ। उता दलहरू जेनजीको बदनामी पर्खिरहेका छन्। त्यसैले ऐतिहासिक उपलब्धिपछि पनि खासै ठुलो परिवर्तनको अपेक्षा गर्न मुस्किल पर्दै गएको छ। जेनजी आन्दोलनले ऐतिहासिक परिवर्तन त दिएको छ नै, नेपाललाई झन्डै डरलाग्दो सङ्कटमा पुर्याएर जोगाएको पनि छ। यो उपलब्धि सेनाको अनुशासन र राष्ट्रपतिको सक्रियताले मात्रै सम्भव भएको हो र दलहरूको ढुलमुठी र जेनजीको विखण्डनले यो परिवर्तनलाई खोक्रो बनाउने सम्भावना बढ्दै गएको छ। अब प्रश्न छ, सेनाले देश जोगायो तर राजनीतिले के गर्ला? संविधान संशोधन, चुनाव वा जेनजीका मुद्दा सम्बोधन? यदि जेनजीले एकजुट भएर दल बनाए र दलहरूले साँचो अर्थमा सुधार गरे भने मात्रै यो आन्दोलन ऐतिहासिक बन्नेछ। अन्यथा विद्रोहको ज्वालाले सिंहदरबार जलाए पनि देशको भविष्यलाई अन्धकार बनाउनेछ। देश नै कायापलट पार्ने विकास निर्माणहरू कसरी हुँदैछन्, केही सम्भावनाका कुरासहितको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आउनुहोस् अब एकैछिन केही सम्भावनाका कुरा गरौँ। नेपालभित्रै केही यस्ता काम छन् जसलाई यदि साँच्चीकै सरकारले धमाधम गरेको खण्डमा देशको मुहार फेरिन समय लाग्ने छैन। हाम्रा सम्भावनाको सदुपयोग गर्न सकिए दक्षिण एसियामै नेपालको हैसियत भारत र चीन जस्ता मुलुकको हाराहारीमा पुग्न सक्छ। 10 वर्षमा नेपाललाई सिङ्गापुर बनाउने कुरा त हावासरी नै थियो भन्ने साबित पनि भयो, तर नेपाललाई साँच्चीकै नेपाल जस्तो समृद्ध बनाउने हो भने अब हामीले देखाउँदै गरेका कामहरूले नेपाल बन्नेमा दुई मत छैन। बाँकी विस्तृत हेरौँ यो रिपोर्ट।
नेपालको कायापलट नै गर्ने केही यस्ता विकास निर्माण योजनाहरू छन् जसले नेपाललाई सिङ्गापुर बनाउने कुरा त हावादारी थियो, तर नेपाल साँच्चीकै बन्दैछ। त्यो पनि अहिलेको जस्तो तन्नम होइन, साँच्चीकै समृद्ध नेपाल बन्नेछ। अब एक एक गरी यस्ता आयोजनाहरूको चर्चा गरौँ। नम्बर 1, पेट्रोलियम पदार्थको अन्वेषण। दैलेखको जलजलेमा मिथेन ग्यासको भण्डार रहेको कुरा त प्रमाणित नै भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको र त्यसले नेपालमा 50 वर्षको माग धान्ने अनुमान छ। अर्थात् यो नेपाल बन्ने खजना हो। यसबारेको विस्तृत अनुसन्धान प्रतिवेदन चीनले डिसेम्बरमा बुझाउँदैछ। नेपालको सरकारी टोली पुगेर रिभ्यू गर्दैछ। दैलेखको जलजलेमा जेठ पहिलो साताबाट पेट्रोलियम पदार्थको अन्वेषण गर्न ड्रिलिङ सुरु भएको थियो। 4000 मिटर गहिराइमा खनेर ग्यासको भण्डार फेला पारिएको हो। नेपालको प्रस्तावमा चीनले चाहेपछि पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुने बाटोमा देश अघि बढेको छ। नम्बर 2, खानी उत्खनन। दैलेखसहित नेपालको तराई र शिवालिक क्षेत्रमा 10वटा सम्भावित पेट्रोलियम उत्खनन गर्न सकिने ब्लक निर्धारण गरिएको छ, जसको क्षेत्रफल प्रति ब्लक करिब 5000 वर्ग किलोमिटर रहेको छ।
एकपटक यो तथ्याङ्क हेर्नुहोस् त। देशभर खोजी गर्दा 10 ठाउँमा पेट्रोलियम पदार्थको खानी फेला परेको छ। पश्चिमको धनगढी कर्णाली हुँदै पूर्वको विराटनगरसम्म खानी छन्। अब सरकारले यसमा उत्खनन अघि बढाए मात्रै पनि देश पेट्रोलमा आत्मनिर्भर बन्नेमा दुई मत छैन। बढ्दो पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट जनताले सधैँका लागि छुटकारा पाउनेछन्, किनकि समृद्धि राजनीतिक दलका घोषणापत्रमा नभई हाम्रै जमिन मुनि गाडिएर बसेको छ। नम्बर 3, पाइपबाट पेट्रोल। अहिले पेट्रोलियम पाइपलाइनबाट नेपालमा तेल झरिसकेको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम सकिँदैछ। मात्र सरकारले यस्ता आयोजनाहरूमा राजनीति गरी ढिलासुस्ती गर्न हुन्न। नम्बर 4, युरेनियम खानी उत्खनन। मुस्ताङको लोमाङथाङमा युरेनियम खानी फेला परेको छ। करिब 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा युरेनियम खानी फेला परेको हो। तर त्यसलाई सरकारले उत्खनन गर्न सके मात्रै पनि नेपालको आर्थिक स्तर उकास्न कोसेढुङ्गा साबित हुनेछ। युरेनियम विश्वमा सबैभन्दा महँगो मूल्यमा बिक्री हुने धातुमा पर्छ। नम्बर 5, देशभर खानी नै खानी तर छैन ध्यान दिने बानी। नेपालमा 150 खनिज पदार्थको उत्खनन गर्ने लाइसेन्स दिए पनि सरकारले एउटैबाट लाभ लिन सकेको छैन। अहिलेसम्म 363वटा कम्पनीले उत्खननको अनुमति लिएका छन्। अब तिनलाई सहज वातावरण बनाएर उत्खनन गर्न दिए मात्रै पनि देशको समृद्धिको ढोका खुल्नेछ। फलाम नेपालमा सबैभन्दा धेरै रहेको खनिज पदार्थ हो। नवलपुरको धौवादी, फुलचोकी, ठोसे, चितवन, कुलेखानी, प्युठान, बझाङ र डोटी लगायतका 90 स्थानमा फलाम खानी भेटिए पनि उत्खनन नहुँदा काम न काजको बनेका छन्। यो नक्सामा हेर्नुहोस् त, रातो देखिएको पोइन्ट फलाम खानी भएका स्थान हुन्, तर वार्षिक 1 अर्ब बराबरको फलाम आयात भइरहेको छ। तामा, चुन, ढुङ्गा र सुन खानीको सम्भावना पनि व्यापक छ, तर उत्खनन छैन। यदि आधा मात्रै उत्खनन हुने हो भने पनि नेपालको मुहार पलभरमै फेरिनेछ। यी त भए खानीका कुरा। सबैभन्दा ठुलो र सहज सम्भावना नेपालमा जलविद्युतको छ। नेपालको पानीलाई सही ठाउँमा सदुपयोग गरे खोला नभएर देशमा पैसा बग्नेछ। नम्बर 6, जलविद्युत उत्पादन। विभिन्न चरणमा गरिएका अध्ययन अनुसार 84,000 मेगावाटभन्दा धेरै विद्युत उत्पादनको सम्भावना नेपालका खोला नालामा छ। तथ्याङ्क अनुसार आजको मितिसम्म निजी क्षेत्रबाट 1655 मेगावाट बिजुली उत्पादन भइरहेको छ। त्यस्तै विद्युत प्राधिकरणको लगानीका आयोजनाबाट 661 मेगावाट र प्राधिकरणकी सहायक कम्पनीहरूबाट 478 मेगावाट बिजुली उत्पादन भइरहेको छ। अर्थात् सम्भावनाको 1% पनि बिजुली उत्पादन नभएको विज्ञहरू बताउँछन्। आफ्नै नाभिमा भएको बिना बिर्सिएर सुगन्ध खोज्दै भौतारिएको कस्तुरी जस्तो देशको हाल छ। अर्थात् पानीको सदुपयोग मात्रै गर्न सके नेपाल बदलिनेछ। जस्तो कि बुढी गण्डकी हाइड्रो पावरमा फेवातालभन्दा 15 गुणा ठुलो रिजर्भयर बन्दैछ। अर्थात् यो नेपालकै ठुलो हाइड्रो पावर हो, जसमा पानीको ड्याम मात्रै 50 स्क्वायर किलोमिटर छ। 2071मा डिपिआर भएर सुरु भएको काम सकिने चरणमा छ। अर्थात् 84 सालमा सबै काम सकिनेछ, जसको लागत 2 खर्ब 70 अर्ब छ। अरुण तेस्रोको 75% काम सकिएको छ। झन्डै 12 किलोमिटर सुरुङ मार्ग सम्पन्न भएको छ। 900 मेगावाट क्षमताको अरुण तेस्रो सम्पन्न भएपछि नेपालमा विद्युत छ्यालब्याल हुनेछ। नेपालमा अहिले यस्तै 228वटा हाइड्रो पावर बन्दैछन्। नम्बर 7, नेपाल चीन रेलवे। हिमालभित्रै हराएर 68 किलोमिटर लामो काठमाडौँ केरुङ रेलवेको सर्वेक्षणदेखि रक्सोल काठमाडौँ रेलमार्गको एमओयु नै भइसकेको छ, जुन सम्भावना भएर भएको हो। सरकारले काकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकी जोड्ने गरी 925 किलोमिटर लामो मेची महाकाली विद्युतीय रेलमार्ग परिकल्पना गरेको छ। रेलमार्गले नेपाललाई युरोपसँग जोड्ने सम्मको सम्भावना छ। बस अब ढिला नगरी काम गरिदिए पुग्छ। त्यसपछि उत्तरका हिमालमा चिनिया रेल र तराईको समर्थन भूभागमा भारतीय रेल नेपालभित्रै कुद्नेछन्। नम्बर 8, सूचना प्रविधि। सूचना प्रविधि अर्थात् IT एउटा यस्तो क्षेत्र हो जसमा रोजगारी सिर्जना र वैदेशिक मुद्रा आर्जनको अधिक सम्भावना छ। यसको अधिक लाभ लिन यो क्षेत्रमा काम गर्न देशभित्र र बाहिरका कुनै पनि कम्पनीलाई सहज वातावरण बनाइदिने काम सरकारले गर्न सके जापानकै जस्तो IT hub बन्नेमा शङ्का छैन। नम्बर 9, नागढुङ्गा सुरुङ मार्ग। नागढुङ्गा सुरुङ मार्ग निर्माण सम्पन्न भएको छ, अब सञ्चालनमा आउँदैछ। अहिले पनि आवश्यकता पर्दा यहाँबाट सवारी साधन चलिरहेका छन्। करिब 22 अर्ब लागतमा बनेको यो सुरुङ मार्ग विकासको अर्को नमुना हो। नम्बर 10, फास्ट ट्र्याक। अहिले काठमाडौँबाट तराईको निजगढ पुग्न झन्डै 10 घन्टाको समय लाग्छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 72 किलोमिटर सिधा हाइवे बन्दैछ। यसमध्ये 10 किलोमिटर पुल मात्रै बन्नेछन्, 6.5 किलोमिटर सुरुङ मार्ग मात्रै हुनेछ। निर्माण सम्पन्न हुने बित्तिकै यसलाई पार गर्न लाग्ने समय मात्र 1 घन्टा 1 मिनट छ। तराईमा 27 मिटर र पहाड 25 मिटर चौडा बाटो बनेको छ, जसलाई अहिले नेपाली सेनाले बनाइरहेको छ। फास्ट ट्र्याक बन्ने बित्तिकै तराईसँग काठमाडौँ सिधा सम्पर्कमा हुनेछ। पेट्रोलियम पदार्थको खपत 20% घट्ने प्रक्षेपण छ। देशमा केही बन्दै बनेन भन्नु बेकार हो। देश बन्दैछ र बनेरै छोड्नेछ। अहिलेकाले नबनाए अबकाले अवश्य बनाउनेछन्।
हामीले देखाएका कतिपय सम्भावना अझै पनि सपना जस्तो छन्। यसको आधार बन्नका लागि पहिला त लगानी सुरक्षित बन्ने वातावरण सरकारले बनाउनुपर्छ। शान्ति, सुरक्षा र द्वन्द्व समाधानको विषयलाई गम्भीर ढङ्गले सोच्नुपर्छ। उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि कायम राख्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा देशमा राजनैतिक स्थायित्व र स्थायी सरकार बन्नुपर्छ। औद्योगिक वातावरण र स्थिर पुँजी बजार हुनुपर्छ। जलस्रोत, पर्यटन उद्योग, कृषि, खनिज पदार्थको भरपूर सदुपयोग गर्नुपर्छ। किसानले गरेको उत्पादनलाई सडकमा फाल्नुपर्ने अवस्थाको अन्त्य, किसानका खेतमै पुगी उत्पादन उठाउने वातावरणको सुनिश्चितता र भारतीय विषाक्त आयात नियन्त्रणमा जोड दिए देश समृद्ध बन्न समय लाग्ने छैन। जेनजी आन्दोलनमा कति पैसा जल्यो, कति नोक्सान भयो, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेता सधैँ चोर र जनता मौकामा महाचोर भयो भने के हुन्छ भन्ने बुझ्न जेनजी प्रदर्शनका क्रममा भएको लुटपाट र अहिले धमाधम पक्राउ परिरहेका व्यक्तिहरूलाई हेर्दा थाहा हुन्छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाको घरमा जलेका पैसामाथि छानबिन हुँदैछ। उनको घरमा जलेका नोट मात्रै होइन, शङ्कास्पद खाल्डो समेत भेटिएपछि यो भ्रष्टाचारबाट आर्जित अकुत कालो धन लुकाउने खाल्डो थियो भनेर आम रूपमा चर्चा भइरहेको छ। फलत उनीहरूको सम्पत्ति पनि छानबिनको दायरामा छ। अब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन रिपोर्ट बाहिर ल्याएपछि मात्रै सबै कुरा खुल्ला। तर खासमा राष्ट्र ब्याङ्कभन्दा बाहिर कति पैसा छ, कति जल्यो, कति नोक्सान भयो, यसको कुनै लेखाजोखा होला त? केही विधि अपनाएर यसको अनुमानित तथ्याङ्क निकाल्ने कोसिस भइरहेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
भदौ 24 को विध्वंसमा कति पैसा चोरियो र कति पैसा जल्यो? चोरी र विध्वंसमा सामेल धमाधम पक्राउ पर्न थालेपछि नयाँ चासोको विषय बनेको छ। नेताकै घरमा पैसाको चाङ जलेपछि अहिले खोजी मात्र होइन, सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान नै सुरु गरेको छ। अहिले मुख्यतः चार मुख्य नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र दीपक खड्काको सम्पत्ति छानबिन भइरहेको छ। असोज 1 गतेको राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई आधार मान्ने हो भने 747 अर्ब 80 करोड रुपियाँ बजारमा गएको छ। तर यसको यथार्थ थाहा पाउन त्योभन्दा अलि अगाडिको तथ्याङ्कमा जानुपर्छ। भदौ 23मा आन्दोलन सुरु भएर भदौ 24मा आगजनी भएको थियो। त्योभन्दा एक दिन अघि भदौ 22मा कति रुपियाँ बजारमा थियो त्यो हेरौँ। राष्ट्र ब्याङ्कको यो तथ्याङ्क अनुसार 738 अर्ब 93 करोड रुपियाँ बजारमा थियो। यो भनेको राष्ट्र ब्याङ्कभन्दा बाहिर आम जनता, व्यवसायी र कारोबार गर्न ब्याङ्कहरूले निकालेको पैसा हो। यसमध्ये कति पैसा नेताका घरमा जल्यो, कति चोरी भयो वा त्यो पैसा कहाँ छ, यो सबै अनुसन्धानपछि मात्रै खुल्नेछ। राष्ट्र ब्याङ्कले सरकारसँग समन्वय गरी यसको विवरण निकाल्ने तयारी गरेको बताउँछ, तर यसको अध्ययनमै लामो समय लाग्ने भएकाले अहिले नै वास्तविकता बाहिर आउने छैन। यसबारे राष्ट्र ब्याङ्कका सूचना अधिकारीले यसरी बताएका छन्।
त्यसको एसेसमेन्ट हुन्छ। अब अहिले नेपाल सरकारले पनि गर्ने भनेको छ होइन, अब प्रिलिमिनरी इन्फर्मेसन लिनेहरू छ यहाँ विभागहरूले गरिराख्नु भएको छ।
हजुर। हजुर हजुर।
तर अब नेपाल सरकारले होल कति भयो, के कति क्षति भन्ने चाहिँ अब जोइन्ट टिमबाट बन्ने भन्ने अस्ति पनि आइरहेको थियो त होइन न्युजमा।
ए ए हजुर।
अब राष्ट्र ब्याङ्क मात्रै पार्ट होइन नि त होइन, यहाँ चाहिँ अब नेपाल सरकार अरू अरू निकायहरू छन् होइन, होइन त्यो सबैतिरको चाहिँ अब निकाल्नु पऱ्यो क्या, जस्तो प्रहरी होइन, प्रहरीको रिपोर्टहरू हुन्छ होइन।
हो हो। हजुर हजुर।
त्यो भएर अब यति भनेर ठ्याक्कै भन्न सक्ने आजको भोलि नै चाहिँ छैन त्यो।
अब यसले चाहिँ एकिन कति चाहिँ हाम्रो नोट बजारमा थियो, त्यसमध्ये कति प्रतिशत हिस्सा जल्यो भन्ने खालको चाहिँ त्यसको टेन्टेटिभ निस्किन्छ सर?
हजुर हजुर। ए यस्तो कति जल्यो भन्ने चाहिँ अब हामीले ठ्याक्कै भन्न सक्दैनौँ, तर नोट कति छ भन्ने त हाम्रो वेबसाइटमै हुन्छ डेलीको।
ए त्यो जस्तो यो सुनको कुराहरू पनि आइरहेछ नि सर, सुन ब्याङ्कहरूबाट सुन हराएको या त अब यो अरू ठाउँ।
होइन, त्यो त यस्तो हुन्छ, ब्याङ्कको ब्यालेन्स सिटमा रेकर्डमा बसेकै हुन्छ त्यो होइन, कुन भल्टमा कति छ भन्ने कुरा सबै ब्याङ्कको त्यो एकाउन्टिङमा हुन्छ क्या, सफ्टवेयर त केही हुँदैन नि त होइन, डेटा ब्याकअप हुन्छ, त्यहाँ भएकै हुन्छ क्या त्यो कुराहरू।
हजुर। हो हो हो। हजुर हजुर।
अनि भएको नभएको हराएको त्यो निस्किहाल्छ नि, त्यो ब्याङ्कले आफू आफूले निकाल्यो भने पनि निस्किन्छ
यो जस्तो यो सबै कुराहरू पछि चाहिँ अहिले बजारमा एक खालको नोटबन्दी लगायतको केही कुराहरू पनि बाहिर आएको छ, त्यो बारेमा केही?
होइन। त्यो बारेमा चाहिँ यहाँ चाहिँ छलफल भएको थाहा छैन है। हजुर,
यसले चाहिँ बजारमा चाहिँ तपाईँको केही भनेको नोटको अभाव बनाउँछ सर भनेको अहिलेको सिचुएसनले?
त्यो यस्तो हुन्छ, स्टकमा जति पनि नोट हुन्छ क्या राष्ट्र ब्याङ्कको, पब्लिकले कति विथड्र गर्छ भन्ने मात्रै हो होइन।
हजुर हजुर हजुर।
अनि त्यस्तो त्यो सर्टेज हुने ऊ हुने त्यस्तो अवस्था हुँदैन, किनभने अलरेडी 2 वर्ष 3 वर्षलाई पुग्ने ब्याकअप राखेको हुन्छ क्या नोटको।
यो भनेको नोटहरूको त्यस्तो अभाव हुँदैन।
2072को भूकम्पमा वर्ल्ड ब्याङ्कले गरेको एक अध्ययन अनुसार कुल क्षति र नोक्सान 7,06,461 मिलियन थियो। अहिले पनि त्यसकै हाराहारी वा त्योभन्दा बढी क्षति भएको हुन सक्ने अनुमान छ। राष्ट्र ब्याङ्कले समेत भूकम्पकै बेला जस्तो विधि अपनाएर नोक्सान र क्षति अथवा बजारको पैसामध्ये कति हरायो त्यसको तथ्याङ्क निकाल्ने तयारी गरेको देखिन्छ। तर केही म्यागजिनहरूले बजारमा प्रचलित केही विधि अपनाएर यसबारे अध्ययन गरेका छन्। आर्थिक पत्रिका टक्सार म्यागजिनले गरेको यो अध्ययन अनुसार 150 अर्बदेखि 200 अर्ब बराबर पैसा नेताका घर वा व्यावसायिक प्रतिष्ठानहरूमा जलेको हुन सक्ने दावी गरेको छ। उसले यसलाई प्रत्यक्ष अनुभवजन्य साक्ष्य विधि, टप डाउन गणना, माइक्रो गणना विधि र बटम अप इकोनोमेट्रिक्स विधिबाट गरिएको अध्ययन भनेको छ। बिस्तारै खुल्दै गएका तथ्य अनुसार निजी क्षेत्रमा मात्रै 80 अर्ब बराबरको क्षति भएको आकलन छ। त्यसमध्ये अर्थमन्त्री रामेश्वर खनाल समक्ष चौधरी ग्रुपले 5 अर्ब क्षति भएको विवरण देखाएको छ। भाटभटेनीका 28 मध्ये 21वटामा आगजनी वा तोडफोड गरिएको छ। भाटभटेनीको वार्षिक कारोबार 39 अर्ब छ। क्षति कति भयो अझै यकिन आएको छैन। त्यसबाहेक हिल्टन होटल सहितका निजी संरचनामा आग लागि र लुटपाट भएको छ। देशभरका 68वटा ब्याङ्क शाखा र 69वटा एटिएममा तोडफोड र चोरी भएको छ। हालसम्म 20 अर्ब 70 करोड बढीको बिमा दावी गरिएको छ।
यति धेरै क्षति हुँदा पनि पर्याप्त स्टक रहेकाले बजारमा पैसाको अभाव हुने छैन। बाहिर हल्ला चले जस्तो नोटबन्दीको सम्भावना पनि छैन। तर भ्रष्टाचारको रूप र अवैध पैसा थुपारिएको दृष्टान्तले नोटबन्दीको आवश्यकता समेत देखाइरहेको छ। त्यति मात्रै होइन, अबको सरकारले प्रत्येक नेताहरूलाई सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ, शङ्कास्पद कर्मचारीहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ। अनि मात्रै यिनीहरूले अकुत कालोधन स्वदेशमा राखेका छन् कि विदेशतिर लगेका छन्। अहिलेको सरकारको प्रमुख म्यान्डेट नै 2046 पछिका सबै भ्रष्टाचारबारे छानबिन गर्नुपर्छ र भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो। शहीदको सम्मान र देशको सुशासनका लागि भए पनि भ्रष्टहरूको सम्पत्ति खोज्नै पर्ने भएको छ, नत्र सरकार फेरिनु र बन्नुको औचित्य हुने छैन। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।